नमस्ते। चीनबाट फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण अहिले विश्वभर लकडाउनको अवस्था छ भने नेपाल पनि यसबाट अछुतो रहेन। नेपाल पनि अहिले लकडाउन भइरहेको अवस्थामा हामी अधिकांश समय घरभित्रै बिताइरहेका छौँ। घरभित्र बिताइरहँदा हामीले बाहिरका कुराहरू मिस गरिरहेका छौँ, जस्तै खानेकुराहरू पनि हामीले मोमो चाउमिनहरू खान पाइरहेका छैनौँ होला। तर पनि हामीलाई यो एउटा अवसर हुनसक्छ कि घरमै बसेर हामीले ताजा र स्वस्थकर खानेकुराहरू बनाएर पनि खान सक्छौँ। त्यस्तै मध्येको एक परिकार आज हामीले बनाएर खाएका छौँ र त्यो तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। आज हामीले खाजाको रूपमा बनाएको परिकार हो अन्डा चिल्ली अर्थात् एग चिल्ली। आउनुहोस् एकैछिन हेरौँ यो एग चिल्ली कसरी बनायो हामीले, तपाईँलाई यहाँ हामी देखाउँदैछौँ। सर्वप्रथम अन्डा चिल्ली बनाउनको लागि चाहिने सामानहरू तपाईँलाई देखाउँदैछौँ। प्याज, त्यसै गरी अदुवा, अनि यो हाम्रो क्याप्सिकम अर्थात् भेडी खोर्सानी रातो र हरियो कलरमा छ, त्यसै गरी लसुन र उसिनेको अन्डा, त्यसै गरी हरियो खुर्सानी, यी सबैलाई हामीले लामो साइजमा काटेर राखेका छौँ यसरी। त्यसै गरी हामीलाई चिल्ली सस पनि अलिकति आवश्यक पर्छ। त्यसपछि हामीले यो उसिनेको अन्डालाई यसरी टुक्रा गरेर राखेका छौँ। यसै गरी अन्डा चिल्ली बनाउन लागि अर्को चाहिने महत्त्वपूर्ण कुरा भनेको मैदाको पिठो हो। यसमा हामीले पेस्ट बनाउन गइरहेका छौँ। यसमा अलिकति पानी राखौँ। यसमा हामीले थोरै नुन र रातो खुर्सानीको धुलो पनि राखेका छौँ र थोरै बेसारको धुलो पनि राखेका छौँ। यसरी हाम्रो मैदाको पिठोको ब्याटर तयार भइसकेको छ। अब हामी कराईमा अलिकति तेल राखेर ग्यासमा तताउँ। अब हामी एकैछिन यो तेललाई हामी तताउन गइरहेका छौँ र ग्यासको लेभल हामीले ठिक्कको राखेका छौँ यसको लागि। यसैबीच कराईमा तेल तातिसकेको छ। अब हामी यो अन्डालाई एउटा एउटा गरेर कराईमा राख्छौँ र फ्राई गर्दैछौँ। यसरी हाम्रो अन्डा फ्राई भइसकेको छ र अब यसलाई हामी प्लेटमा बाहिर झिक्दैछौँ। यसपछि हामीले अर्को प्यानमा अलिकति तेल राखेर तताउँदैछौँ। यसमा हामीले अघि टुक्रा गरेर राखेको लसुन, हरियो खुर्सानी र अदुवा फ्राई गर्दैछौँ। त्यसपछि हामीले यसमा जिरा धनियाँको धुलो, त्यसै गरी नुन र रातो खुर्सानीको धुलो राखेका छौँ। त्यसपछि हामी यसलाई एकैछिन फ्राई गरेका छौँ। यसमा हामीले अलिकति ल्वाङ सुकमेलको धुलो पनि मिक्स गरेका छौँ। अब भने हामीले यसमा अघि टुक्रा गरेर राखेको प्याजलाई मिक्स गर्दैछौँ र यो मिक्स गरिसकेपछि एकछिन हामी फेरि यसलाई फ्राई गर्छौँ। अब भने यसमा हामीले अघि टुक्रा गरेर राखेको भेडे खुर्सानी अर्थात् क्याप्सिकमलाई मिक्स गरेर फ्राई गर्दैछौँ। यसलाई पनि हामीले एकछिन राखेर फ्राई गरौँ। त्यसपछि हामी यसलाई एकछिन फ्राई गरिसकेपछि थोरै सोया सस राख्दैछौँ। अब भने हामीले यसमा अलिकति चिल्ली सस राखेर फ्राई गर्दैछौँ। त्यसपछि अन्तिममा हामीले अघि फ्राई गरेर राखेको अन्डा यसमा मिक्स गरेर फ्राई गरौँ।
यसरी नै यसलाई हामी एकछिन मजाले फ्राई गरौँ। यसरी हाम्रो अन्डा चिल्लि पाकिसकेको छ र अब खानालाई रेडी पनि भइसकेको छ।
हाम्रो चाहिँ अन्डा चिल्लि पाकिसक्यो।
यसरी हामीले लकडाउनको बेला घरमै बसेर पनि मिठो मिठो परिकारहरू बनाएर खान सक्छौँ। अब हामी यो अन्डा चिल्लि खानाको लागि प्लेटमा सर्भ गर्दैछौँ। मिठो भइरहेछ। यम्मी।